अहिले चाहिँ म दिङ्ला बजार जाँदैछु। अनि एउटा खुसी कुरा चाहिँ के छ भनेदेखि हामी 21 जनाको परिवार भइसकेछ। हाम्रो युट्युब च्यानलमा 21 जना साथीहरू जोडिसक्नु भएको छ। र तपाईँले यो भिडियो हेरिराख्दाखेरि कतिजनाको सदस्यता छ त्यो पनि कमेन्ट गर्नुहोला। र यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अबको एक दुई दिनपछि चाहिँ म डेली भ्लग लगाउने छु। म चाहिँ एक दुई दिनपछि चाहिँ म ट्राभलिङमा निक्लिने छु। अब भोलि निक्लिदिनँ, पर्सि पनि निक्लिदिनँ, सायद लगभग निकोसीको दिनदेखि चाहिँ म ट्राभलमा निक्लिने छु। सबै सहर बजार होइन, नयाँ नयाँ ठाउँ घुम्न निक्लिन्छ म चाहिँ। जस्तै गाउँघरतिरै, अब यहाँदेखि पारी हाम्रो गाउँदेखि अर्को गाउँ अर्को गाउँ गर्दै गर्दै म चाहिँ जानेछु। अनि thank you so much Pema दिदी, हामीलाई दुबईबाट 5000 सहयोग गर्नुभएको छ हाम्रो पेमा दिदीले। धेरै धेरै धन्यवाद हाम्रो यात्राको लागि भनेर। अनि जानेछौँ हामी, 5000ले कहाँ पुग्छौँ होइन। अनि लगभग म चाहिँ एक महिना 5000ले एक महिना पुऱ्याऊँ भनेको, अब के हुन्छ हुँदैन होला सायद। अनि तपाईँहरूको गाउँ कता हो त्यो पनि कमेन्ट गर्नुहोला। सायद हामी त्यता त्यो गाउँतिर पनि आउनु सकिन्छ होला, यदि तपाईँहरूको माया साथ सपोर्ट मिल्यो भने चाहिँ हामी त्यो गाउँघरतिर पनि आउँछौँ, भिडियो बनाउँछौँ, भ्लग गर्छौँ, तपाईँहरूसँग भेटघाट गर्छौँ, रमाइलो हुन्छ। सो त्यही हो। र यो च्यानलबाट चाहिँ भिडियोहरू आइरहेको छैन, किन आइरहेको छैन भने अब बुझिहाल्नुहुन्छ होला, घर परिवारमा अलिकति डाटा साटा नेट सेट चल्दैन गाउँघरतिर। सो दिङ्लै बजार जानुपर्छ, दिङ्ला भन्ने ठाउँ, अनि त्यसमा वाइफाई हुन्छ माथि, अनि वाइफाईबाट अपलोड गर्नुपर्छ। गाउँ तल घरतिर नेटै चल्दैन, डाटा भए पनि अपलोडै गर्नु मिल्दैन क्या, टाइमिङ लाग्छ। सो त्यही भएर मैले चाहिँ आज दिङ्ला जाँदै तपाईँहरूलाई त्यो कुरा पनि बताइदिउँ भनेर त्यो कुरा पनि बताइहालेँ। अनि म दिङ्ला बजार जाँदैछु। आज खासमा ब्रोइलर लिन हिँडेको म, ब्रोइलर कुखुरा 3 केजी ल्याउनु भन्नुभएको छ, 3 केजी ल्याउँछु। पैसाले पुगे अनुसारको ब्रोइलर कुखुरा लिएर आउँछु। तपाईँलाई दिङ्ला बजारको कुनै पनि ठाउँ देखाउँदिनँ, त्यसको लागि चाहिँ क्षमा गर्नुहोला, किनभने आज तपाईँहरूलाई मात्र जानकारीको भिडियो, जानकारी मात्र दिन आएको। किनभने यो च्यानलबाट किन भिडियोहरू आइरहेको छैन, सब्सक्राइब त गरियो तर खै भाइले भिडियो हाल्दैन, अनसब्सक्राइब गरिदिउँ कि क्या हो, त्यस्तो टाइप्सको मन छ भने चाहिँ त्यसलाई चाहिँ बन्द गर्नु होला। एकदमै स्यासे फ्याफा भइरहेछ उकालो हिँड्दा। सो एक दुई दिनपछि आउँछ, त्यही हो। अनि thank you so much, माया गर्नु हुनेहरूलाई धेरै धेरै धन्यवाद, घृणा गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले गाउँघरमा चुनावी प्रचार प्रसार चलिरहेको छ। अब मोबाइल ठडाएर हिँड्दा पनि अलिकति गाह्रै पर्छ क्या होइन, गाह्रै पो हुन्छ त फेरि। किन मोबाइल सोबाइल ठडाउँदा ओर्दा अब के भन्नु लागिरहेको जस्तो हुन्छ। यसरी अब भिडियो सिडियो बनाउँदा पार्टीको विरोध गरे जस्तो हुन्छ, त्यसको छेउमा गएर भिडियो बनाउँदा पनि अलिकति पार्टीको विरोध गरे जस्तो हुन्छ, के भन्दैछ यसले भनेर मान्छेहरू सुन्न आउँछ। सो त्यही भएर तर एउटा कुरा चाहिँ म के भन्छु भनेदेखि देश बनाउनुको लागि किन पार्टी पार्टी लडेको होला जस्तो लाग्छ। त्यो केही छैन, राजनीतिको बारेमा कुरै नगर्नु। सो त्यही हो।